अब चाहिँ यहाँले चाहिँ यो काटिसकेको छु होइन, यो घेरौला पनि। त्यसरी अब म चाहिँ यसलाई बनाउने छु। उता चाहिँ तपाईँले चाहिँ भाटर बटन दिनु हुँदैन थियो, तपाईँ मात्रै गर्नुहुन्थ्यो। अनि यहाँ चाहिँ म बनाइदिन्छु।
त आज मैले दिदी पोखराको दिदी अस्ति मैले भनेको थिएँ नि तँलाई होइन, दिदीले पठाइदिनु भएको लुगा लगाएको छु, कस्तो देखिरहेको छु कमेन्ट गर्दै मेरो भिडियो। हेलो सबैजनालाई नमस्ते, जय मसीह, होप सबैजना सन्चै हुनुहुन्छ भनेर welcome back to my channel.
अझै खाने भनेछ।
अनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो यो नयाँ भिडियो नयाँ ब्लगमा। धेरै दिनपछि चाहिँ मैले यो भिडियो बनाएको हो, किन भन्दाखेरि म सन्चो थिइनँ अनि आज चाहिँ फाइनली सन्चो भएँ होइन, अनि त्यसपछि चाहिँ यो भिडियो बनाऊँ भनेर चाहिँ सोचेको। सो अस्ति नै होइन मलाई एकजना दिदीले मलाई मेरो बर्थडे गिफ्ट पठाइदिनु भएको थियो पोखराबाट। सो आज चाहिँ म त्यो ड्रेस लगाएको छु होइन, यो चाहिँ हो त्यो ड्रेस होइन, एकदमै राम्रो छ। So thank you so much. आजको मेरो आउटफिट अफ the day चाहिँ छ यो जामा, यो फ्रक भनौँ होइन, फ्रक होइन कि जामा हो, जामा होइन।
जामा। जामा जामा।
अनि यो ड्रेस चाहिँ पोखराबाट दिदीले मलाई पठाइदिनु भएको थियो मेरो बर्थडेमा होइन, उहाँले चाहिँ कुरियर गरेर पठाइदिनु भएको थियो पोखराबाट। म चाहिँ त्यतिखेर काठमाडौँमा थिएँ। उहाँ दिदीको नाम चाहिँ छ पुनम गुरुङ दिदी। So thank you so much भन्न चाहन्छु। मेरो बडी होइन पुरा नापेर पठाए जस्तै के अब पुरा फिट भएको छ होइन, फर्स्ट टाइम।
अब कस्तो गर्छ, यसो गर्छु कि।
अनि आज ओपन गरेर म लगाएको हो।
अनि
अनि कस्तो देखिरहेको छु त यो ड्रेसमा।
बोजू नातिको फोटो खिचेर पठाइदियो त
अनि मेरो मम्मीलाई पनि पठाइदिनु भएको थियो उहाँ दिदीले होइन।
उसको बाबालाई।
मम्मीलाई पनि बोलाउँछु। मम्मी आज, मम्मी आउनु न। मेरो मम्मी आज कस्तो देखिराख्नु भएको छ हेर्नु है, दिदीले पठाइदिनु भएको ड्रेस लाउनु भएको छ, लास्टै गर्मी छ कि। मम्मीलाई चाहिँ यो पठाइदिनु भएको होइन, मम्मीले सिलाइसक्नु भएको छ होइन। कस्तो लाग्यो त मम्मी यो लुगा?
दामी लाग्यो नि, आहा, मेरो नातिले पनि खुसी भयो।
दामी। उनी हाँस्दैछ। मम्मीलाई एकदमै राम्रो सुहाएको छ कि, मम्मीको फेभरेट कलर चाहिँ ग्रिन हो होइन, अनि मम्मीलाई एकदमै राम्रो सुहाएको पनि छ।
मलाई मन परेको नै पठाइदिनु भयो, धेरै धेरै thank you छोरीलाई,
Thank you, thank you,
छोरीलाई thank you.
thank you होइन, thank you दिदी। अनि मम्मी र म चाहिँ यस्तो है देखिरहेछ माझ, एकदम राम्रो देखिरहेछ मम्मी पनि। मम्मी पनि आज एउटा प्रोग्राममा जानुपर्ने थियो, सो आज मम्मीले यो लाउनु भएको छ। सो एकदमै सुहाएको छ मम्मीलाई पनि, एन्ड I think so मलाई पनि एकदमै सुहाएको छ भनेर होइन। कस्तो देखिरहेको छु मम्मी म यो लुगामा?
दामी देखेको छ, कस्तो ट्याक्कै मिल्ने पठाइदियो त दिदीले त।
दामी, ट्याक्क मिल्ने पठाइदिनु भएको छ दिदीले होइन। Thank you so much.
मलाई पनि ट्याक्कै मन पराउने नै पठाइदियो, कसरी मनको कुरा बुझेर।
मनको कुरा मलाई पनि त अनि सेतो कलर अनि हल्का येलो टाइपको पनि मलाई मनपर्छ होइन, अनि सुहाएको पनि छ नि। कमेन्ट गरिदिनु होला है गाइज, कस्तो देखिराख्नु भएको छ मेरो मम्मी। अनि यो मेरो ड्रेस आज कस्तो देखिरहेको छु म, कमेन्ट गरिदिनु होला यो मेरो भिडियोमा है।
मेरो नातिलाई पनि यस भनिदियो बाबा, मेरो फुपूकोलाई कमेन्ट राम्रो गरिदिनु होला भन्दै, मेरो फुपूलाई भने फुपू बधाएको भन।
सोनाम भाइ के छ खबर? सन्चै छु होला नि? मम्मी के भन्न चाहनुहुन्छ?
म पनि सोनामलाई राम्रो पढ्नु, राम्रो भविष्य बनाउनु भन्न चाहन्छु, राम्रो ज्ञानी हुनु।
सोनाम
अनि
राम्ररी पढ दुईजनै, सोनाम समीर दुईजनै। अनि
सोनाम समीरले दुईजनाले
के भन्छ, झगडा झगडा नगर्नु, राम्ररी पढ्नु, राम्ररी बस्नु होइन।
झगडा नबस्नु, नगर्नु, झगडा नगर्नु, मम्मीलाई टेन्सन नदिनु, एकदमै मम्मी बाबालाई आनन्द साथले समीरले बुझाकी हुनुपर्छ।
त आज मैले दिदी पोखराको दिदी अस्ति मैले भनेको थिएँ नि तँलाई होइन, दिदीले पठाइदिनु भएको लुगा लगाएको छु, कस्तो देखिरहेको छु कमेन्ट गर्दै मेरो भिडियो। अनि धेरै सम्झना, धेरै याद गरिरहेको छु तँलाई पनि। राम्ररी बस, राम्ररी पढ, टेन्सन नगर होइन, कुनै पनि कुराको टेन्सन गर्नु हुँदैन, तेरो दिदी छ तेरो लागि होइन। अनि केही समस्या पऱ्यो भने भन् मलाई है। अनि thank you so much Punam दिदी पनि भन्न चाहन्छु, thank you very much.
राम्रो।
अनि गाइज सोनाम भाइले फेरि होइन मलाई चाहिँ एउटा भिडियो पठाएको छ होइन, ऊ एकदमै मेहनत गरिरहेछ, धेरै नै खुसी लागिरहेछ होइन। खाना बनाउनु ओर्नु होइन, कामहरू पनि गरिरहेछ होइन। त्यो वाला भिडियो चाहिँ म तपाईँलाई प्रेजेन्ट गर्नेछु यो मेरो भिडियोमा होइन। अनि तपाईँहरू पनि हेरिदिनु होला। प्रायः म्याक्सिममले मिस गरिराख्नु भएको छ होला सोनम भाइलाई होइन। सो भाइको भिडियो पनि म यहाँ तपाईँहरूलाई यहाँ अपलोड गरिदिनेछु। सो हेरिदिनु होला, वाच गरिदिनु होला सबैजनाले। And thank you so much होइन। कान्छा, टेक केयर। अनि
जय मसीह दिदी, तपाईँ के गर्दै हुनुहुन्छ होइन? आज चाहिँ म चाहिँ यहाँनिर भातहरू बनाउनु आँटेको हो। त्यसो मैले यो चाहिँ चामल धोएर ल्याइसकेँ। अब यहाँनिर चाहिँ पानी हाल्ने बेला भयो। उता उता चाहिँ मैले भात बनाउँदिनँ थिएँ, त्यसरी यहाँ उता चाहिँ तपाईँले चाहिँ भातहरू बनाइदिनु हुँदैन थियो, तपाईँ मात्रै गर्नुहुन्थ्यो। अनि यहाँ चाहिँ म बनाइदिन्छु भातहरू। यहाँ सुरुमा चामललाई नाप्नुपर्छ, अनि मात्रै यो बसाल्नुपर्छ, नत्र भने फेरि धेरै उयो हुनसक्छ, काँचो हुनसक्छ कि। यहाँ चाहिँ ठ्याक्कै मैले नापिसकेँ, यति यति नाप्नुपर्छ। पानी चाहिँ मैले यहाँ नापिसकेको छु। अब चाहिँ यहाँको चाहिँ म चाहिँ बिर्को हालेर, अब चाहिँ म चाहिँ यहाँ चाहिँ बिर्को हालेर म चाहिँ बसालिदिन्छु। अब चाहिँ यसको बिर्को चाहिँ म चाहिँ यहाँ चाहिँ तयार गरिसकेको छु होइन। अब चाहिँ म चाहिँ यहाँनिर अब ग्यास बाल्ने अनि बसालिदिने। यो ग्यास त बल्दै बल्दैन, मलाई डर पो लाग्छ यस्तो बलेन भने ग्यास पड्किन्छ कि भन्ने। त्यहाँदेखि म चाहिँ यहाँ यसरी बनाउँछु। बालेँ, त्यसरी अब यो बसालिदिएँ। अब यतिकै राख्नुपर्छ। त्यसरी एक सिटी लागे पछाडि त्यो बन्द गर्नुपर्छ। अब म चाहिँ यहाँ चाहिँ सब्जीहरू पनि बनाउन थाल्छु होइन एकछिनमा। अहिलेको लागि चाहिँ म चाहिँ बिहानको दाल छ कि छैन त्यो हेर्छु। यदि रहेन रहेछ भने बनाउँछु, रहेछ भने त्यही नै खाँदा हुन्छ। यहाँ म चाहिँ अब चाहिँ चेक गर्नेछु। बिहानको दाल रहेछ। अब यहाँ म सिर्फ सब्जी मात्रै बनाउँछु। सब्जीमा म के काट्छु भने आलु काट्छु। आलु कहाँ छ?
आलु?
हेर बाहिर निकाल त। आज मैले चाहिँ यहाँ चाहिँ आलु बोटिसकेको छु होइन। यहाँ आलु के अरे अल्करेर पकाउनुपर्छ। त्यस पछाडि म घिरौला पनि हाल्छु। एउटा आलु कहाँ पुग्यो? होस्, म अहिलेको लागि चाहिँ म चाहिँ यो धोएर आउँछु है। अब चाहिँ यहाँनिर चाहिँ यो काटिसकेको छु होइन, यो घिरौला पनि। त्यसरी अब म चाहिँ यसलाई बनाउने छु। मैले चाहिँ यहाँ चाहिँ आलु धोएर ल्याइसकेको छु होइन। अब म चाहिँ काट्छु, त्यस पछाडि बनाउँछु। आलुलाई चाहिँ यस्तो सेपमा पार्ने। बनाउनुपर्छ अनि मात्रै राम्ररी पाक्छ।
अब चाहिँ मैले चाहिँ आलु काटिसकेको छु होइन। अब यो चाहिँ घिरौला म बनाउँछु। सुरुमा घिरौलालाई चाहिँ टाँस्ने हो। म चाहिँ यो घिरौला चाहिँ टाँस्दैछु, त्यसरी धुने अनि काट्ने। दालमा बनाउँदा पनि हुन्छ। अब यो सब्जी बनायो, भात बनाएँ। त्यसरी अब एकछिनमा मम्मीहरू आउनुहुन्छ, त्यसरी खाने। त्यसरी मैले चाहिँ यसको टुप्पो चाहिँ मैले काटिदिइसकेको छु होइन। अब यताको मात्रै छिल्नु बाँकी छ। अब यो चाहिँ अलिकति मात्रै छ टाँस्न, यति एरिया। त्यसरी यो टाँस्छु सक्छु, त्यसरी यसलाई धुन्छु, त्यसरी काट्छु। मैले यो टाँसिसकेको छु होइन। अब यो चाहिँ म चाहिँ धुन्छु, धोएर म काट्छु।
एकदमै मिस गरिरहेको छु तँलाई होइन। अनि बाई बाई भन्न चाहन्छु सबैजना। Thank you so much for supporting my channel. अनि यति धेरै माया सपोर्ट गरिदिनु भएको छ, अझै पनि सपोर्ट गर्नु होला, किनभने मेरो चाहिँ टार्गेट छ गाइज होइन, यो 2025 भित्र चाहिँ म एनी how म 50K चाहिँ कटाउँछु भनेर होइन। सो यो टार्गेटलाई चाहिँ म लाइक फोकस गरिरहेको छु। अनि सबैजना तपाईँहरूले सपोर्ट गरिदिनु, माया गरिदिनु भयो भने चाहिँ अभियसली सक्सेस हुन्छु भनेर चाहिँ आशा गर्दछु, किनभने कुनै पनि कुरा चाहिँ होइन इम्पोसिबल छैन। अनि अहिलेसम्म तपाईँहरूले यति धेरै सपोर्ट गरेर चाहिँ मेरो सब्सक्राइबर चाहिँ अलमोस्ट I think 21,000 भएको छ। सो नियर टु होइन 50 भन्दा पनि हुन्छ। सो म तपाईँहरूकोबाट आशा पनि गरिरहेको छु, सबैजनाले धेरै नै सपोर्ट माया गरिदिनु होला, सो that यो ड्रिम चाहिँ मेरो फुलफिल होस् भनेर म चाहन्छु। अनि thank you so much भन्न चाहन्छु सबैजनालाई। Thank you very much, bye bye, take care.
Bye bye bye.